नमस्ते फ्यामिली, म असल मार्गमा हिँड्ने प्रयास गरेको साधारण व्यक्ति। म को हुँ होइन, म चाहिँ अब फर्स्ट म को हुँ भन्दाखेरि मेरो पहिला बाल्यकालदेखि सुरुवात गर्न मन लाग्यो होइन। म चाहिँ सानो त्यो 6-7 वर्षको उमेरदेखि म चाहिँ तेक्वान्डो चाहिँ खेल्न मजा लाग्थ्यो क्या। अनि म तेक्वान्डो नि सिकेको हो, तेक्वान्डोमा टुडनसम्म सिकेको हो होइन। अनि त्यो बेला चाहिँ मेरो सपनाहरू थियो क्या होइन, दामी खेल गर्छु होइन, सार्क गेम खेल्छु, नेसनल गेम खेल्छु भनेर। अनि हाम्रो चाहिँ कस्तो हुन्थ्यो भन्दा यो तिहारहरूमा सानो सानै बेला पनि अब दसैँ तिहार त्यस्तो बेला दाइहरूसँग गएर अब त्यसै अब थाहा थिएन त्यो के हो भन्ने कुरा, अब जाँडसाँड खाइदिने होइन। अनि त्यस्तो हिँड्यो। अनि पछि चाहिँ यो अलिअलि अलिअलि खाँदा खाँदै पछि चाहिँ मेरो त्यो सपनाहरू नै कहाँ गयो कहाँ गयो आफै हराउन थाल्यो क्या। अनि पछि बिस्तारै चाहिँ होइन सपनाहरू नै कहाँ गयो, इच्छा आकाङ्क्षा सपनाहरू नै कहाँ हरायो कहाँ हरायो आफूले बिर्स्यो क्या। अनि बिस्तारै बिस्तारै हुँदै हुँदै जाँदाखेरि अनि अरू अरू चिजहरूमा पनि अब खान थाल्यो होइन, डुब्दै गयो। अनि त्यसपछि त झन् झन् होइन अब म को हुँ भनेर मैले आफूले आफूलाई नै चिन्न सकिनँ क्या। अनि त्यसपछि त म को हुँ, के हो, कस्तो हुँ, अनि त्यो चिन्नै गाह्रो भयो क्या। अनि जे हो होइन, म त खानाको लागि मात्रै जन्मेको जस्तो भयो क्या। अब त्यो त्यस्तै अब चोइस अफ केमिकल भनौँ न, त्यसैको लागि मात्रै हिँडेको जस्तो होइन। अनि कसैको अब फिलिङ्सहरू नबुझेको, अब वाइल्ड सेल्फिस जस्तो क्या अब होइन। जे हो अब म चाहिँ अरू के होइन, म बाँचेको, म जन्मेको, गरेको, हिँडेको भनेकै खानाको लागि जस्तो क्या अब होइन। अरू केही कुराको मतलब पनि हुन छोड्यो कि। अनि अब त्यसरी हिँड्दा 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 नै के के भयो के के भयो होइन, अब लाइफ नै कहाँ पुग्यो कहाँ पुग्यो, सपनाहरू इच्छा आकाङ्क्षाहरू होइन सब हरायो, टुट्यो फुट्यो, के के भयो के के भयो होइन। अब अहिले आएर यसो सोच्दाखेरि चाहिँ अब आमाबाउलाई पनि धेरै दुःख दिएको हो होइन। अब सायद माफी माग्यो भने माफी पाउने चाहिँ खासै लायक चाहिँ छैन होला जस्तो पनि लाग्छ होइन। अब त्यही पनि अब बिस्तारै होइन, अब घर परिवारले पनि एउटा आशा गरेर जे अब चाहिँ घरलाई राम्रो भन्ने एउटा सोचेको छ होइन। त्यही कुरालाई चाहिँ अलिकति अब मध्यनजर राखेर होइन राम्रो बन्छु कि भन्ने एउटा आश पनि छ होइन। सानो आश क्या फेरि होइन, सानो। अब पहिला त अब आशै नराखेको मान्छे हो नि त होइन। त्यो आशै थिएन म सुध्रिन्छु म गर्छु भने त्यो आशभन्दा पनि एउटा सोचेको पनि थिएन क्या मैले। ए ला म सक्छु र नखाइकन त यार म त एक दिन त सक्दिनँ, म कसरी छोड्ने होला भनेर त्यो सोचाइ नै होइन। त्यो छोड्छु भने त्यो सोचाइ नै आउनु नआउने क्या। अब सोचे नआउने, जब त्यो खायो खाएपछि मात्रै सोचे आउने ला भन्ने, अनि आफूलाई नराम्रो लाग्ने, अब चाहिँ खानु चाहिँ हुँदैन भन्ने सोच्ने त्यो झ्यापमा फेरि। अनि अब चाहिँ भोलि चाहिँ खाँदिनँ भन्ने सोच्यो। अनि फेरि अब भोलि बिहान उठ्यो, आज चाहिँ हिजोको जति होइन अलिकति थोरै खान्छु भन्ने सोच्ने, तर खाँदा खाँदा अब फेरि त्यस्तै होइन। अनि ट्राई पनि गर्न त गरेको, खै अब कस्तो ट्राई भयो कस्तो ट्राई भयो होइन। अब गर्न त गर्न खोजेको, मनमा पनि अब खाएपछि मात्रै नराम्रो लाग्दिने। अनि बिस्तारै बिस्तारै अब पहिला पहिला चाहिँ अब साथीभाइसँग धेरै होइन घुलमिल गरेर रमाइलो हाँसखेल गरेर हिँड्नु मन लाग्ने मान्छे, पछि पछि धेरै अब अलि एक्सट्रिम लेभलमै पुगिसकेपछि चाहिँ बिस्तारै होइन अब नसा भएपछि मलाई त कोही पनि नचाहिने जस्तो भयो क्या अब होइन। अब आफै होइन आइसोलेटेड भएर बसिरहेको छु क्या। अब त्यो चाहिँ चाहियो। त्यसपछि अब एक्लै घुम्न गयो भने रमाइलो होइन, एक्लै बस्ने रमाइलो, तर त्यो अब मेरो चोइस अफ केमिकल चाहिँ हुनु पऱ्यो क्या। त्यति भएपछि अब कोही पनि नचाहिने जस्तो, सबै जे गरे पनि रमाइलो जस्तो, त्यस्तो त्यस्तो हुन्छ। तर त्यो भनेर त अब प्रिटेन्ड गरेको मात्र हो रहेछ क्या होइन। त्यो खुसी छु भनेर त्यो जस्ट होइन प्रिटेन्ड नै अब म खुसी छु भनेर, तर त्यो चाहिँ होइन रहेछ होइन। अब बिस्तारै अब यहाँ आएर बुझ्दैछु होइन, सबैको दाइहरूले सिकाउँदै हुनुहुन्छ होइन। सबैमा हाम्रो फ्यामिलीहरूको सेयरिङ सुन्दाखेरि नि ए लाइफलाई त होइन मैले मात्रै होइन रहेछ नि त, सबैजनाले होइन, किनकि त अब सबैले त किन गरेको छ नि त होइन, फ्यामिलीहरूलाई गर्नु नहुने कुराहरू गरेको छ होइन। अब आउने दिनहरूमा चाहिँ अब जे होस् अब त्यही हो, मैले अस्ति अस्ति भनेको जस्तै नै अब फ्यामिलीलाई अब धेरै खुसी दिनु नसके पनि थोरै भए नि होइन, सानो टक्क दिने एउटा आशा राखेको छु होइन, विश्वास पनि गरेको छु। अब चाहिँ अलिकति सक्छु कि भन्ने मनमा आँट पनि छ होइन। अब यस्तो आँट मेरो कहिले पनि आएको पनि थिएन क्या। हुन त पहिला अब जेल सेल पनि बस्यो होइन, त्यो बेला पनि मेरो खास बाहिर जाने आएको जाने बित्तिकै हान्ने हो भन्ने जस्तो सोच होइन। त्यस्तो सोचहरू अब अहिले भन्ने चाहिँ अब चाहिँ पुगेको भनेर होइन, अब धेरै नै भयो होइन, अब चाहिँ हुँदैन भन्ने एउटा सोचाइ चाहिँ आइरहेको छ होइन। अब त्यही नै गर्छु अब गएर, अब आउने दिनहरूलाई चाहिँ होइन त्यस राम्रो बनाउँछु होइन, त्यस घर परिवारलाई नै अलिकति खुसी होस् न होइन। ल मेरो छोराले होइन, मेरो दाइले, मेरो भाइले होइन, मेरो बहिनीले, बहिनी दिदीहरूले चाहिँ लास्टै क्या अब मैले गर्नुपर्ने, अब म एक्लो छोरा होइन, मैले गर्नुपर्ने हर कर्तव्य फ्यामिलीमा गरिरहेको भने मेरो दिदी बहिनीहरूले क्या हर कुरामा अब जस्ट अब म त अब मेरो बहिनीलाई पनि भन्छु कि मान्छेले यो छोरा भएर जन्मपर्ने मान्छे चाहिँ छोरी भएछ होइन, छोरी हुने मान्छे चाहिँ छोरा भएछ भनेर भन्थ्यो कि मलाई फ्यामिली अरू अरू मान्छेहरूले क्या हुन्छ नि, रिलेटिभहरूले। किन भन्दा मैले त्यो रेस्पोन्सिबिलिटीहरू नै कुनै पनि पुरा नै नगरेको हो नि त होइन। किन भन्दा अब पहिलादेखि नै वाइल्ड फ्रीमै छोडिदिएको होइन, फ्यामिलीले पनि अनि ड्याडीले पनि वाइल्डले माया गर्ने अनि फ्री फ्री छोडिरहेको। अब चाहेको कुराहरू अब जस कुनै पनि कुराको कमी नराखिदिएको नि त होइन, आफूलाई जे चाहियो भने त्यो पनि पाएको पनि होइन। अनि पैसा सैसाको पनि त्यसको पनि कुनै पनि टेन्सन भएन त। अनि त्यही कुराहरूले नै मलाई चाहिँ एडिक्सनमा चाहिँ मलाई चाहिँ हेल्प गर्यो कि जस्तो क्या होइन, खानालाई मात्रै हेल्प गर्यो कि, तर त्यो त झुटो हो नि त, गलत हो नि त होइन। अनि मलाई चाहिँ पैसा नि हुने, अनि ल खाइदिउँ न भने अब पैसाको पनि टेन्सन नहुने, अनि सबै कुराहरू नि हुने। अनि अहिले यसो सोध्छु होइन, आफ्नो फ्यामिलीले दिएको अब यसो सुविधाहरूमा पनि हामीले अलिकति होइन विचार गरेर होइन, अब फ्यामिलीले त राम्रै गर्ला भनेर त भनेको हुन्छ नि होइन। अनि मैले चाहिँ पैसा माग्दा नि म पहिला चाहिँ ड्याडीसँग नि पहिला राम्रोसँग बोल्न पनि सक्दिनँ थिएँ कि, मलाई केही चाहियो भने पनि मैले मम्मीलाई भन्थेँ, अनि मम्मीले चाहिँ ड्याडीलाई भनिदिनुहुन्थ्यो क्या। अनि मैले मम्मीलाई कहीँ घुम्न जानु पऱ्यो 1000 रुपियाँ दिनु न भनेर मम्मीलाई भन्यो भने मम्मीले ड्याडीलाई भनिदिनु हुन्थ्यो। अनि ड्याडीले चाहिँ छोरा मान्छे हो होइन, 1000 बा घुम्न गएको मान्छे होइन, 1000 रुपियाँ घुम्न गएको मान्छे 1000 रुपियाँ पुग्दैन होला, अर्को अर्को होइन 500 हजार पनि दिएर पठा न भने जस्तो गरिदिने क्या ड्याडीले पनि। अब एक्लो छोरा पनि भएर नि होला कि अब ड्याडीहरूले पाएको दुःखले होइन, अब मैले गर्न नसकेको रमाइलो सुखहरू होइन मेरो छोराले गरोस् न भन्ने त बाउआमाको एउटा इच्छा थियो होला इच्छा होइन। अब त्यो कुराहरूलाई चाहिँ मैले अब मिसयुज गरेँ नि भनौँ न जस्तो लाग्ने नि अहिले आएर सोद्धाखेरि चाहिँ। अब त्यो बेला त अब आफू होइन सफरिङ टाइममा एक्टिभ एडिक्सनमा त अब त्यो कुराहरू कुनै अब होइन त्यो फिलिङ्सहरू नै छैन क्या, अब कसैको के मतलबै छैन, म त खान पाएँ, हिँड्न पाएँ, डुल्न पाएँ, मलाई त्यति भए पुग्यो कि। घर पनि अहिले 3 बजे 4 बजे बिहान बिहान कहिले पुग्दिने कहिले त होइन। तर फर्स्टमा चाहिँ फर्स्टमा भन्दा नि म 3-4 वर्ष चाहिँ म त्यसपछि चाहिँ अझै ल्याङफ्याङ नै भएर हिँडेँ क्या, नत्र म जस्तो झ्याप भयो नि जस्तो भयो नि राति 2 बजे 3 बजे भयो नि घर चाहिँ जाने। बिस्तारै बिस्तारै चाहिँ कस्तो हुन थाल्यो भने 2-3 वर्ष चाहिँ म कस्तो भयो भन्दा अन्त घरमा पनि नगई न पनि गइदिने, फोनसोन गरे पनि त्यो बाल पनि छैन जस्तो क्या अब होइन। बिस्तारै बिस्तारै चाहिँ लास्टै नै क्या मम्मीले चाहिँ के भन्यो त बाहिर बसे पनि होइन एक कल त गर्न, एकचोटि कुरा त गर्न भन्थ्यो कि होइन। तर मैले चाहिँ पहिला पहिला चाहिँ गर्थेँ। अनि 1-2 वर्ष 2-3 वर्ष जस्तो टाइममा चाहिँ होइन, अनि त्यसपछि मलाई त्यो कुराहरू नै मलाई मतलबै लाग्न छोडेको जस्तो क्या, मतलब त लाग्ने तर ए गर्दिनँ भने जस्तो कि अब म आफूलाई होइन हुन्छ नि एउटा इगो जस्तो कि अब गाली गर भने ल तिमीहरू म घर पनि आउँदिनँ होइन, मलाई तिमीहरू कोही पनि चाहिँदैन भने जस्तो कि अब त्यस्तो त्यस्तो सोचाइहरू आउँथ्यो। अब अहिले आउँदाखेरि चाहिँ होइन यसो मम्मीहरूलाई सम्झिँदा पनि यसो फ्यामिलीलाई सम्झिँदा पनि होइन ए हो नि होइन सँगै बसे जस्तो त हुँदैन नि त होइन। अनि त्यसो त्यही कुराले चाहिँ बेला बेला मनमा क्या चसो चसो हान्छ होइन। तर पनि अनि एउटा कुरा के सोचेर यसो मन अड्काउँछु भन्दाखेरि धेरै टाइम त होइन नि त होइन, बिस्तारै त जहिले पनि यहाँ भइँदैन, बिस्तारै होइन म ठिक भएर म जान्छु, त्यसपछि फेरि मेरो लाइफ छँदैछ नि होइन। तर पहिला चाहिँ अब ड्रग युज गरेर अब फ्यामिलीहरूसँग होइन टाइम स्पेन्ड गरेको थियो भने अब चाहिँ होइन विदाउट ड्रग होइन कस्तो हुँदो रहेछ होइन रमाइलो हेरिदिउँ न भन्ने एउटा होइन सोचाइ, अब सोचाइ यसो मनमा छ होइन। अब खासै अब यस्तै छ भनौँ न होइन कुराहरू। अब आउने दिनहरूमा चाहिँ जे अब चाहिँ राम्रो गर्छु होइन, परिवारलाई यसो खुसी दिन्छु थोरै भए पनि होइन। अब माफी माग्यो भने त खासै माफीको लायक त छैन जस्तो पनि लाग्छ होइन, तर पनि अब त्यस होइन माफी चाहिँ माग्न चाहन्छु होइन। अब त्यही भन्छु, यति भन्दा मेरो दुई शब्द यति भन्छु, धन्यवाद।